नयाँ र ताजा अपडेटको लागि दामी नेपाल सब्स्क्राइब गरी सँगैको बेल आइकनमा क्लिक गर्नुहोस्।
हेलो प्रदीप ब्रो, के छ अनि कता हिँडेको नि?
सब ठिक छ यार, यसो गाउँ घुम्दै हिँडेको। तिमीहरू नि?
हामी पनि यसो गाउँतिर घुम्न जान लागेको, भर्खर भर्खर जमेको जोडी छ।
ल ल ठिकै छ, राम्रोसँग घुम्नु।
ए हस् त, लाग्यो है त, म जान्छु है त। हस् ल भाइ ल।
भगवान, सबैलाई तिमीले खुसी दिन्छौ, एक अर्काको सहारा मिलाइदिन्छौ, तर मलाई चाहिँ किन यस्तो पीडा, किन यस्तो हेला? तिमीले सबैलाई खुसी दिएको छौ, के मैले चाहिँ उनीहरूको खुसी हेरेरै मेरो जीवन काट्नुपर्ने हो? मेरो खुसीको दिन कहिले आउँदैन हो? हुन त म जस्तो अशक्त टुरोलाई तिमीले त हेला गर्यौ भने अरू कसले सहारा दिन्छ र?
ओए प्रदीप, के सोचेर बसेको? आइज बस, घरसम्म छोडिदिन्छु। सन्देश, प्रदीपलाई लिएर जा त।
ल ल ल जानु है।
ल ल।
ल यहाँ बस्नु है, म बढाउँछु।
हस् हस् ल।
डियर, म घरमै छु, म कम्प्युटर चलाइरहेको। आउँछ नि डियर, धेरै आउँछ। मैले जतिको याद त सायद तिम्रो मुटुले नि गर्दैन होला। हो नि मेरो रानी। ल ल ल ल ल दाइ, म बाहिर जान्छु होइन, भोक लाग्यो भने भित्र खाना छ, झिकेर खानु है। ल है।
सबैसँग मोबाइल छ, खुसी छ। मोबाइल त मसँग पनि छ, तर म खुसी छैन, किन?
डायल गर्नुभएको नम्बर मिलेन। कृपया नम्बर चेक गरी पुनः डायल गर्नुहोला। डायल गर्नुभएको नम्बर मिलेन। कृपया नम्बर चेक गरी पुनः डायल गर्नुहोला। The number you have dialed is incorrect.
Hello hello, कस्तो होला फोन गरेर किन नबोलिरहेको? हेलो हेलो,
हजुर को बोल्नु भएको होला?
को बोलिरहेको रे? अझ आफैले फोन गरेर को बोलिरहनु भएको? तपाईँले चाहिँ कसलाई खोज्नु भएको नि?
मैले तपाईँको नाम चाहिँ के पर्यो होला भन्नु न।
म पूजा बोलेको।
ए मैले पूजालाई नै खोजेको हो।
मलाई खोजे रे? होइन, तपाईँ चाहिँ को हो?
म प्रदीप। के छ पूजा, सन्चै छौ?
म जस्तो भए पनि तपाईँलाई किन चाहियो? अनि एउटा कुरा, म कुनै प्रदीप प्रदीपलाई चिन्दिनँ, अनि म पूजा पनि होइन। हावामा फोन गरेर डिस्टर्ब गर्छ यार। हेलो,
सुन्नु न, मैले जानी जानी रङ नम्बर डायल गरेको तपाईँलाई परेछ, सरी ल।
किन र हात खुट्टा छैन अरू काम गर्नलाई रङ नम्बर डायल गर्दै बस्ने?
मैले सरी भनिसकेँ त। खासमा मलाई साथी बनाउन साह्रै रहर लाग्छ, त्यसैले फोन गरेको। यदि अनर्थ लिनुहुन्न भनेदेखि हामी कमसेकम साथी त बन्न सक्छौँ नि।
मलाई त आजभोलि हजुरसँग कुरा गरिराख्नु मन लाग्छ।
र किन त त्यस्तो?
हजुरको बोली कति मिठो लाग्छ। हजुर एकदम सोझो अनि इमान्दार हुनुहुन्छ, त्यसैले।
त्यस्तै हो।
हामी नभेटे पनि कति नजिक भयौँ है। हजुरलाई एउटा कुरा सोधौँ?
सोध न, के कुरा हो?
कस्तो अप्ठ्यारो लाग्यो, भोलि सोध्छु है।
हुँदैन हुँदैन, के कुरा हो अहिले सोध। हामी यति नजिकको साथी भएर पनि अप्ठ्यारो मान्नुपर्छ त?
नाइ के, भोलि सोध्छु।
हुँदैन हुँदैन, अहिले सोध्नुपर्छ, के कुरा हो?
हजुरको बिहे भयो?
भएको छैन।
सुन्नु न बहिनी है, भोलि फोन गर्छु ल। हस्, बाई।
बाई।
के हो दाई, आजभोलि त खुब फोन आउन थालेको छ त, मैले पनि छिटै भाउजू भन्न पाउने हो कि क्या हो? के हो दाई, के हो दाई, के हो भाउजू आउने हो?
चुप
के हो भाउजू आउने हो?
चुप चुप चुप
के हो दाई, आजभोलि त मोबाइलमा फोन पनि आउँदैन त, बिर्से कि क्या हो हुनेवाला भाउजूले?
चुप फटा, अर्कालाई त्यत्तिकै भाउजू भन्छस्।
ल परेपछि नि हुनेवाला होइन त। को भाउजूको फोन?
चुप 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 सुन्छ।
म बोल्छु नि।
हेलो,
हेलो, हिजो घरमा पाहुना आउनु भएको थियो, त्यसैले फोन गर्न पाइनँ। तपाईँको कति धेरै याद आएको थियो, अनि बल्ल अहिले गरेँ कि। माइन्ड त गर्नु भएको छैन नि?
किन तिमीले त्यस्तो कुरा गरेको?
हजुरलाई एउटा कुरा भनौँ?
एउटा त के, तिम्रो हजार कुरा सुन्छु, भन न।
मलाई हजुरसँग कस्तो भेट्न मन लागिरहेछ। दिनरात हजुरको मात्र बोली मेरो कानमा गुन्जिरहन्छ।
पूजा, सायद हामी भेट्नुभन्दा नभेटेकै राम्रो हुन्छ होला।
किन किन हजुर त्यस्तो कुरा गर्दै हुनुहुन्छ? एउटा कुरा भनौँ हजुरलाई, आजभोलि हजुरको यादले मलाई सधैँ सताइरहन्छ। हजुरको कुरा नसुनी निद्रा पनि लाग्दैन। हो, हाम्रो भेट भएको छैन, तर पनि नदेखे नभेटे पनि हजुरलाई मन पराउन थालिसकेकी छु। मैले हजुरसँग जीवन बिताउने सपना देखिसकेकी छु। I love you.
Sorry Puja, म तिम्रो साथी मात्र बन्न सक्छु तर जीवनसाथी बन्न सक्दिनँ।
हजुरले किन यस्तो कुरा गर्नुभएको? म हजुरको कारणले आज यो स्थितिमा पुगेँ।
तर पूजा,
तर सर मलाई केही पनि थाहा छैन। म हजुरलाई भेट्न भोलि नै आउँदैछु।
मेरो कुरा बुझ्ने कोसिस गर न पूजा, म तिम्रो जीवनसाथी बन्न लायकै छैन।
निता, हाम्रो जोडी त लैला मजनुको जस्तो छ नि है।
हो दिप्सन, हाम्रो मायामा कसैको आँखा नलागोस्।
हो नि, हाम्रो मायामा आँखा त के कसैको छाया पनि पर्दैन।
एक्सक्युज मी, यहाँ प्रदीप पाठकजीको घर कता होला?
ए प्रदीप पाठक, यहाँबाट सिधा जानुहोस् अनि बायाँ लाग्नुहोस्, त्यही अगाडिको च्यादर लगाएको घर हो।
हजुर, हस्, thank you.
Thank you.
को रहेछ यो केटी?
को हुनु नि, त्यो प्रदीपलाई अपाङ्ग भत्ता दिन आएको होला नि।
घर त यही भन्नुभएको जस्तो लागेको थियो। घरमा को हुनुहुन्छ? घरमा को हुनुहुन्छ होला?
कसलाई खोज्नु भएको होला?
प्रदीप।
पूजा, एकछिन है। प्रदीप दाई।
प्रदीप?
पूजा, मैले तिमीलाई पहिल्यै भनेको थिएँ नि, म तिम्रो जीवनसाथी बन्न लायकको छैन भनेर।
जीवनसाथी हुन लायक शरीर होइन, मन हुनुपर्छ। मैले फेरि हजुर मेरो लायक हुनुहुन्न भनेर भनेकी पनि त छैन नि। म हजुरलाई मनदेखि माया गर्छु।
तिमीले आफ्नो जिन्दगी बर्बाद गर्न खोज्दैछौ पूजा, यसको मतलब मैले तिमीलाई माया गर्दिनँ भन्न खोजेको पनि होइन। पूजा, म जस्तो मान्छेसँग बिहे गरेर तिम्रो भविष्य के होला? तिम्रो आफन्त परिवारले के भन्लान्? एकचोटि सोच त।
मान्छेले आफ्नो खुसीको लागि जीवनसाथी रोज्ने हो र आफ्नो खुसीले नै बाँच्ने हो।
तर पूजा,
तर सर मलाई केही पनि थाहा छैन, म हजुरसँग खुसी हुन्छु।
आज चाहिँ साइड बन्यो। भाउजू पानी लिएर आउनु भयो?
हजुर।
त्यसको दुईटा खुट्टा नभए पनि बुढी चाहिँ राम्रै पाएको यार।
के गर्नु, मलाई नि लास्टै मन पर्यो। त्यो को भाउजू परेर पो त नि।
छ्या, त्यस्ता जाबाको स्वास्नीलाई पनि के आँखा लाउनु हो?
छ्या रे, बुढा पो छ्या त, बुढी त छ नि।
ल ल हावा गफ नगर, मेरो पनि बेबी हेर्नु छ, ढिलो भइसक्यो, जान्छु है त।
ल ल ल
ल।
पूजा तिमी थाक्यो होला, एकछिन बसौँ।
हस्,
के गर्नु, तिमीलाई मेरो यो सबै गाउँ घुमाउने मन थियो, आफ्नो अवस्था यस्तो छ।
केही छैन, पछि घुमाउला नि।
पूजा, आज म तिमीलाई एउटा कुरा भनौँ। मेरो साथीहरूले केटी लिएर हिँडेको मलाई देखाउँथे, आज त म आफैले देखाएको छु मेरो पूजालाई।
हो र बिचरा मेरो हजुर, अब म छु नि, सब ठिक हुन्छ। अँ साँच्ची, भोलि हामीलाई भेट्नलाई मेरो फुपू दिदी र बहिनी आउँदैछ नि।
ए हो र बुढी, यो त खुसीको कुरा भयो नि।
अनि उहाँहरूले तपाईँले मलाई कतिको माया गर्नुहुन्छ भनेर थाहा पाइहाल्नुहुन्छ नि।
सब थाहा पाइसकेँ मैले, चाहिँदैन तिम्रो सफाइ।
प्लिज डियर, त्यस्तो नभन न।
हात छोड, हात छोड, डियर सियर नभन मलाई, त्यही केटीलाई गएर भन जाऊ।
निता,
खुब मेरो लागि ज्यान दिन्छु मर्छु भन्छु त मर न गर अब।
के भयो तिमीहरूलाई आज खुब झगडा गरेर हिँडेको छौ?
हेर्नु न दाइ, यो म हुँदा हुँदै अर्को गर्लफ्रेन्ड बनाउँदै हिँड्छ।
त्यस्तो गर्नु हुँदैन बाबु, चोखो माया भनेको त एकजनालाई गर्नुपर्छ, सयौँजनालाई होइन। ए हेर्नुहोस् न हामीलाई नै, उहाँको अवस्था यस्तो भए पनि हामी खुसी नै छौँ क्यारे। योबाट तपाईँले केही सिक्नुपर्छ।
हो भाउजू, मबाट गल्ती भएकै हो, तर मैले कतिचोटि सरी भनिसकेँ, मेरो कुरा सुन्ने होइन।
बुनु एकचोटि माफ देऊ नि त दिप्सनलाई। सुन दिप्सन, अब आइन्दा यस्तो गल्ती गरिस् भने मेरो लात खालास्।
ल ल एकचोटि ल माफ।
भाइ, प्रदीपको घर कहाँ हो?
हजुर, कुन प्रदीप? प्रदीप पाठक हो?
हजुर,
ए ऊ त्यो पल्लो पल्लो जस्ता हालेको घर हो।
धन्यवाद भाइ।
धन्यवाद।
थाहा छ भाइ, आज हाम्रो घर को आउँदैछ?
को आउँदैछ दाइ?
मेरो फुपू सासू र तेरो सोल्टिनी।
हो र भाउजू,
अँ आज आउने भन्दै हुनुहुन्थ्यो।
अनि मलाई बहिनी मिलाइदिने होइन त?
भइहाल्छ नि, पहिला आउन दिनु न, आएपछि राख्ने काम मेरो।
अनि भाउजू तपाईँको बहिनी पनि तपाईँ जस्तै दामी होला नि होइन?
ओहो फुपू दर्शन
फुपू दर्शन।
ए नमस्ते हजुर।
ठिकै हुनुहुन्छ? ए
भाउजू बहिनी त रहेछ नि त।
चुप लाग्नु तपाईँ। जाउँ फुपू, हिँड मुने।
मुने, जा त दिदीलाई बोलाएर आइज।
दिदी, दिदी किन मुने? यहाँ आउनु रे एकछिन।
नानी, काम सकिस्?
अँ सके फुपू, ठिकै छ।
सन्चै छ तँलाई? यत्रो ठुलो निर्णय गर्दा पनि तैँले मलाई एक वचन सोध्न सकिनस्। तेरो बाउमा नहुँदा पनि तँलाई पढाएँ, लेखाएँ, हुर्काएँ, कहिल्यै टुरोको महसुस हुन दिइनँ। यदि तँलाई बिहे नै गर्न मन भएको भए एकचोटि मलाई सोधेको भए हुन्थ्यो। कमसेकम म आफ्नो कर्तव्य त पुरा गर्थेँ होला। तँ आफै भन् त, यस्तो घरमा यस्तो केटासँग कसरी जिन्दगी काट्छस्, कसरी खुसी हुन्छस्?
फुपू म खुसी छु, मेरो बारेमा केही पनि चिन्ता लिनु पर्दैन।
त जेसुकै भन्, यस्तो केटासँग शारीरिक मानसिक कुनै पनि कुराबाट त खुसी हुन सक्दिनस्। त आफै भन्थिस् होइन, जिन्दगी हाँसी खुसी बिताउनु पर्छ भनेर। तर यस्तो केटासँग तेरो हाँसी र खुसी कसरी सम्भव छ? हेर नानी, तेरो जिन्दगी त उसको स्याहार सुसार गर्दै जान्छ, दिसा पिसाब सोर्दै जान्छ।
तर फुपू म उहाँलाई धेरै माया गर्छु।
मायाले संसार थाम्दैन नानी, जिन्दगी धेरै लामो छ। तैँले केही कारणले दुःख पाइस् भने तेरो बाउआमाले मलाई माथिबाटै सराप्छ। तेरो बाउ बितेपछि तेरी आमा तिमीहरू दिदीबहिनीको मुख हेरेर बाँचेको थिए। तेरो दिदीको सानो गल्तीले गर्दाखेरि तेरो आमाको हालत त्यस्तो भयो। भन् त, तेरो दिदी र तँमा के नै फरक पर्यो? हेर नानी, अहिलेसम्म के पनि बिग्रेको छैन। तैँले मलाई फुपूसरी आमा ठान्छस् भने त मैले भनेको मान। तर म राम्रो केटा खोजेर तेरो धुमधामसँग बिहे गरिदिन्छु।
तर फुपू।
मैले तेरै लागि भनेको, एकचोटि सोच त।
सोल्टु, तिमीलाई हाम्रो गाउँ कस्तो लाग्यो?
राम्रो छ, धेरै राम्रो छ, सफा, शान्त, स्वच्छ।
हामी मान्छे पनि त सफा स्वच्छ छौँ नि त सोल्टु।
त्यो पनि हो, तर तिम्रो दिदी पूजा आएपछि म धेरै खुसी छु नि।
तर म खुसी छैन, तपाईँहरूप्रति म एक रत्ती पनि खुसी छैन।
पूजा, तिमीले यो के भनेको? तिमी ठिक त छौ नि?
ठिक बेठिक मलाई केही पनि थाहा छैन। आजदेखि तपाईँ आफ्नो सुर गर्नुहोस्, म आफ्नो सुर गर्छु।
पूजा, के भयो तिमीलाई?
केही भएको छैन, आजदेखि म यो घर सदाको लागि छोडेर जाँदैछु।
भाउजू, कस्तो कुरा गर्नुभएको तपाईँले यो?
चुप लाग्नुहोस्, तपाईँ बिचमा बोल्नुपर्ने कुनै जरुरत छैन। जाऊँ फुपू, हिँड मुने।
पूजा, पूजा, तिमीले यो के गरेको? जानु भाइ, जानु भाइ, भाउजूलाई रोक, भाउजूलाई रोक भाइ, भाउजूलाई रोक।
भाउजू, दाइ, भाउजू, भाउजू।
पूजा, मलाई किन छोडेर गयो? तिमीले यस्तो किन धोका दियौ? म माथि किन वज्रपात गर्यौ? तिमीलाई मैले माया दिएकै थिएँ नि। हे भगवान्, तिमी निर्दयी रहेछौ।
किन छुट्नु थियो त, हामीलाई किन जोडायो, अहिले किन छुटायो? पूजा नजाउ न, फर्केर आउन।